के तपाईलाई थाहा छ, नेपालमा 21,000 करोडको मेगा प्रोजेक्ट बनिरहेको छ? सुनेर अचम्म पर्नुभयो होइन? अगाडि हेर्दै जानुहोस् न भिडियोमा। म तपाईँलाई देखाउने छु कि 12 किलोमिटर लामो सुरुङ खनेर खोलाको मार्ग नै परिवर्तन गरिएको छ र कतै एक्सप्रेसवे बनाउन लगभग 90वटा पुल र 7वटा सुरुङ निर्माण हुँदैछन् र निजी कम्पनीले आफ्नो लगानीमा क्रिकेट स्टेडियम बनाउँदैछ। तर यी मध्ये कुन परियोजना सबैभन्दा ठुलो छ? कुन परियोजनाले हजारौँ मानिसको यात्रा सजिलो बनाउनेछ? कुनले नेपालको अर्थतन्त्रमा नयाँ ढोका खोल्न सक्छ? अन्तिमसम्म हेर्नुहोस्, किनकि नम्बर 1मा रहेको प्रोजेक्ट तपाईँले सोच्नु भएको भन्दा पनि ठुलो छ। Let's start the video, guys. Welcome to top 5 mega projects in Nepal. Please subscribe and support our channel. Number 5मा रहेको छ भेरी बबई डाइभर्जन मल्टिपर्पज प्रोजेक्ट। कल्पना गर्नुहोस्, एउटा नदीको पानी अर्को नदीको क्षेत्रमा लगेर एकैपटक बिजुली पनि निकाल्ने र हजारौँ हेक्टर जमिनमा वर्षभरि पानी सिँचाइ पनि गर्न मिल्ने। यही असाधारण अवधारणामा आधारित छ भेरी बबई डाइभर्जन बहुउद्देश्य आयोजना। भेरी नदीबाट करिब 40 घन मिटर प्रति सेकेन्ड पानी 12 किलोमिटरभन्दा लामो सुरुङ मार्फत बबई नदीतर्फ पठाइनेछ। आयोजनाको आधिकारिक विवरण अनुसार सुरुङको लम्बाइ करिब 12.02 किलोमिटर र आन्तरिक व्यास 4.20 मिटर रहेको छ। सबैभन्दा रोचक कुरा, यो सुरुङ केवल पानी सार्नको लागि मात्र होइन, पानीको उचाइको अन्तर प्रयोग गरेर करिब 46.8 मेगावाट विद्युत उत्पादन गर्ने योजना छ। वार्षिक उत्पादन करिब 385 गिगावाट रहनेछ र भेरी बबई डाइभर्जन आयोजनाको बजेट लगभग करिब रु 36.8 अर्ब रहेको छ। तर यसको अर्को ठुलो प्रभाव विद्युत भन्दा पनि कृषि क्षेत्र हुनेछ। बर्दिया र बाँकेका करिब 51,000 हेक्टर कृषि योग्य जमिनमा वर्षैभरि सिँचाइ पुर्याउने लक्ष्य छ। अर्थात् एउटै पानीबाट ऊर्जा प्लस सिँचाइ प्लस कृषि उत्पादन, तिनवटा फाइदा। यो आयोजना सफल भयो भने नेपालको इन्टर बेसिन वाटर ट्रान्सफर प्रविधिको एउटा महत्त्वपूर्ण उदाहरण बन्न सक्छ। नम्बर 4मा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। नेपालमा क्रिकेटको लोकप्रियता जुन गतिमा बढिरहेको छ, त्यसको तुलनामा अन्तर्राष्ट्रिय स्तरको ठुलो पूर्वाधार अझै सीमित छ। यही समस्या समाधान गर्ने लक्ष्य बोकेको आयोजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। चितवनको भरतपुरमा निर्माण भइरहेको यो रङ्गशालामा करिब 16,000 दर्शक अट्ने क्षमता रहेको छ। तर यसको सबैभन्दा रोचक पक्ष अहिलेको निर्माण अवस्था हो। 2026 जुलाईसम्म उपलब्ध विवरण अनुसार रङ्गशालाको करिब 59% भौतिक प्रगति र करिब 45% आर्थिक प्रगति भएको थियो। निर्माणको सम्झौता रकम करिब रु 78 करोड 50 लाख रहेको छ। तर यहाँ एउटा ठुलो ट्विस्ट छ। यो परियोजना सुरुमा धुर्मु सुन्तली फाउन्डेसनसँग जोडिएको थियो। त्यसपछि निर्माण अघि बढाउन भरतपुर महानगरपालिकाले नयाँ प्रक्रियाबाट ठेक्का अगाडि बढायो। हाल हिमालयन कालिन्चोक बिबिआर जेभी निर्माण संलग्न छ। यदि समयमै पुरा भयो भने यो रङ्गशाला नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट गतिविधिका लागि महत्त्वपूर्ण भेन्यू बन्न सक्छ। तर सोच्नुहोस्, एउटा समय आर्थिक समस्याका कारण रोकिएका सपना अब फेरि कन्क्रिट, स्टिल र मैदानका रूपमा उठिरहेको छ। नेपालको क्रिकेट विश्व मञ्चमा अझ अगाडि बढ्न यस्ता इन्फ्रास्ट्रक्चर नै भविष्यका सबैभन्दा महत्त्वपूर्ण आधार बन्नेछन्। नम्बर 3मा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। अब नम्बर 3मा रहेको आयोजना अलि फरक छ, किनकि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब केवल भविष्यको आयोजना होइन, यो सञ्चालनमा आइसकेपछि नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। 2022 मे 16मा उद्घाटन गरिएको यो विमानस्थल रूपन्देहीको सिद्धार्थनगर लुम्बिनीबाट करिब 15 किलोमिटर पूर्वमा अवस्थित छ। यसको रनवे 3000 मिटर लामो र 45 मिटर चौडा छ। विमानस्थलमा इन्टरनेसनल र डोमेस्टिक एप्रोन, कार्गो तथा ग्राउन्ड ह्यान्डलिङ सुविधा, कस्टम्स, इमिग्रेसन, मेडिकल फेसिलिटी लगायतका संरचना छन्। टर्मिनलको पेसेन्जर ह्यान्डलिङ क्यापेसिटी करिब 450 पेसेन्जर पर आवर रहेको केनको सेफ्टी रिपोर्टले उल्लेख गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बजेट करिब रु 40 अर्ब, तर यसको वास्तविक सम्भावना अझै ठुलो हुन सक्छ। यसको उद्देश्य केवल अर्को एयरपोर्ट बनाउनु होइन, लुम्बिनीलाई इन्टरनेसनल टुरिज्म गेटवे पनि बनाउनु हो। समस्या के छ भने विमानस्थलले अझै आफ्नो पूर्ण क्षमता अनुसार नियमित अन्तर्राष्ट्रिय उडान पाउन सकेको छैन। यही कारण सरकारले 2026-27को बजेट निजी क्षेत्रसँग साझेदारी गरेर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने नीति अघि सारेको छ। यसको अर्थ अब च्यालेन्ज एयरपोर्ट बनाउन मात्र होइन, एयरपोर्टलाई कमर्सियली सक्सेसफुल बनाउनु हो। यदि नियमित इन्टरनेसनल फ्लाइट्स, कार्गो सर्भिस र लुम्बिनी टुरिज्म जोडियो भने भैरवा क्षेत्रको अर्थतन्त्र नै परिवर्तन हुन सक्छ। नम्बर 2मा रहेको छ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। अब हामी पुग्यौँ नेपालको क्रिकेट इन्फ्रास्ट्रक्चरको एउटा अनौठो उदाहरणमा, एक्स्ट्राटेक ओभल। किन अनौठो छ त यो? किनकि यो सरकारी मेगा प्रोजेक्ट भन्दा पनि फरक प्राइभेट इन्भेस्टमेन्टबाट बनेको क्रिकेट स्टेडियम हो। रूपन्देहीको तिलोत्तमा 17मा रहेको यो क्रिकेट मैदान करिब 6 बिघा क्षेत्रफलमा फैलिएको छ। 2026को उपलब्ध विवरण अनुसार यसमा करिब रु 60 करोड निजी लगानी भएको छ।
स्टेडियममा players, dressing room, media box, VIP box लगायतका संरचना छन्। अझ रोचक कुरा, यसको पेएबल क्रिकेट पिच करिब 9 महिनामै तयार भएको विवरण उपलब्ध छ। यो स्टेडियमले नेपालको क्रिकेट इन्फ्रास्ट्रक्चरमा नयाँ मोडल देखाएको छ। प्राइभेट सेक्टरले पनि ठुलो स्पोर्ट्स इन्फ्रास्ट्रक्चर बनाउन सक्छ। यसले राष्ट्रिय स्तरका प्रतियोगिताहरू समेत आयोजना गरिसकेको छ। 2026को प्राइम मिनिस्टर कपका खेलहरू एक्स्ट्राटेक ओभल लगायतका विभिन्न नेपाली मैदानमा आयोजना भएको थियो। तर यसको महत्त्व केवल एउटा क्रिकेट ग्राउन्ड हुनुमा छैन। रूपन्देही, भैरवा र लुम्बिनी क्षेत्र टुरिज्म, होस्पिटालिटी र स्पोर्ट टुरिज्मसँग जोडिने सम्भावना राख्छ। भोलि नेपालले इन्टरनेसनल क्रिकेट टुर्नामेन्ट आयोजना गर्ने अवस्था आयो भने यस्ता वैकल्पिक स्टेडियमहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ। र सबैभन्दा ठुलो क्युरियोसिटी, नेपालको क्रिकेटमा सरकारी भन्दा निजी लगानीले अगाडि बढाएको एउटा स्टेडियमले भविष्यमा कति ठुलो भूमिका खेल्न सक्छ त? नम्बर 1मा रहेको छ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक। यदि एउटा सडकले काठमाडौँलाई तराईसँग जोड्न दूरी र यात्रा समयमै ठुलो परिवर्तन ल्याउन सक्छ भने त्यो हो काठमाडौँ तराई मधेस द्रुत मार्ग। यो सामान्य हाइवे होइन। पहाड काटेर टनेल, विशाल ब्रिज, कटिङ, इम्ब्याङ्कमेन्ट र अत्याधुनिक एक्सप्रेसवे स्ट्रक्चर निर्माण गर्नुपर्ने भएकोले यो नेपालको सबैभन्दा जटिल रोड प्रोजेक्टमध्ये एक हो। नेपाली सेनाको व्यवस्थापनमा अघि बढिरहेको यो आयोजना 2017बाट सुरु भएको हो। 2026को उपलब्ध विवरण अनुसार फिजिकली प्रोग्रेस करिब 48%को आसपास पुगेको छ। आगामी कन्स्ट्रक्सन फेजमा 40वटा ब्रिज र 5.4 किलोमिटर टनेल निर्माण पुरा हुने लक्ष्य समेत उल्लेख गरिएको छ। आर्थिक वर्ष 2083/84का लागि यस आयोजनामा रु 17.64 अर्ब बजेट छुट्याइएको थियो। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक कम्प्लिट हुनसम्म अनुमानित लागत रु 21,300 करोड हुने भएको छ। यसको सबैभन्दा ठुलो महत्त्व के हो? काठमाडौँलाई तराईसँग छोटो र उच्च स्तरीय एक्सप्रेसवे कनेक्सन दिनु। यसले लोजिस्टिक, यातायात, व्यापार र आपूर्ति प्रणालीमा प्रभाव पार्न सक्छ। काठमाडौँ उपत्यकाबाट तराईतर्फ जाने यात्रु तथा मालवाहक यातायातका लागि नयाँ स्ट्रेटेजिक कोरिडोर बन्न सक्छ। तर यसको निर्माण चुनौती पनि त्यत्तिकै ठुलो छ। पहाड, सुरुङ, पुल र कठिन भूगोलका कारण प्रत्येक किलोमिटर आफैमा इन्जिनियरिङ च्यालेन्ज हो। त्यसैले यो केवल एउटा सडक होइन, यो काठमाडौँ र तराई बिचको आर्थिक दूरी घटाउने नेपालको स्ट्राटेजिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो र यही कारणले हाम्रो सूचीमा काठमाडौँ तराई मधेस फास्ट ट्र्याक नम्बर 1मा पर्छ। र साथीहरू, यी पाँचवटा आयोजनाले नेपालको पाँच फरक सम्भावना देखाउँछ, ऊर्जा र सिँचाइदेखि एभिएसन, क्रिकेट र ट्रान्सपोर्टेसनसम्म। तर अब प्रश्न तपाईँको, यीमध्ये कुन प्रोजेक्टले नेपालको भविष्य सबैभन्दा ठुलो परिवर्तन ल्याउन सक्छ? भेरी बबे डाइभर्जन, गौतम बुद्ध क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम वा काठमाडौँ तराई फास्ट ट्र्याक? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै तथ्य, पैसा, इन्फ्रास्ट्रक्चर र नेपालको भविष्यसँग जोडिएको डकुमेन्ट्री भिडियोका लागि इन्फो हबलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।